ब्यालेन्स सिट सुध्रिएला कि नै भनेर हेर्ने हो। 3-3 महिनामा हेर्ने हो ब्यालेन्स सिट त होइन, दिनदिनै त ब्यालेन्स सिट आउँदैन। राम्रो भयो, राम्रो भइदियो भने त सबैजनालाई हो त। मार्केट माथि गयो भने सबैजनाले कमाउने हो, मार्केट तल गयो भने सबैजनाले लगभग लसै गर्ने हो होइन। त्यो भएर आत्तिएर मात्तिएर मैले बेचेपछि सेयर घट्नै पर्छ छैन, मैले किनेपछि बढ्नै पर्छ भन्ने छैन। राम्रो कम्पनीहरू छान्ने हो सकेसम्म, राम्रो राम्रो मध्येको राम्रो। त्यही हो, हेर्नुहोस् होइन। मेरो त एक्सर्साइज पनि सकियो भात खाएर।
भात खाएपछि एक्सर्साइज गर्ने?
यस्तो दाइ, अब भोलि नाइट ड्युटी छ होइन।
ए।
अनि टन्न पेट चर्किने गरी भात खाइयो मजाले, कुइनाबाट झोल चुहुने गरी। अनि एक्सर्साइज भनेर दौडिएको पनि केही नि होइन। अब रुममा गयो भने पनि त्यही एसीको चिसोमा पल्टिने नै हो होइन।
ए।
एकछिन कुर्सीमा बस्ने हो, नभए पल्टिने नै हो।
उम्।
ए, त्योभन्दा भनेर यसो बाहिर निस्केर हिँडेको, गएँ गएँ गफ गर्दा गर्दै 7 किलोमिटर पर गएछु। अब फर्किन त पऱ्यो फेरि 7 किलोमिटर।
ए, जगिङ गर्दै?
होइन, जगिङ पनि होइन, चप्पल र हाफ प्यान्ट लाएर बिस्तारै कानमा इयरफोन लाएर घुम हिँड्दै दाइ।
अँ, वाकिङ। अँ।
वाकिङ भनौँ न। अगाडि क्रिकेट हेर्दै गइरहेको थिएँ।
ए।
अनि क्रिकेट हेर्न नसक्ने बनाइहाले केटाहरूले। 47.2 ओभरमा 250।
287मा 6, 47.3मा।
ल, लिएछ करण केसीले 3 विकेट। त्यही भएर बसिया छ। अनि
रन आउट भएको अहिलेको।
हो, ठिक छ ठिक छ। मैले चाहिँ हेरेको छैन, मैले अहिले हेर्न बन्द गरिदिएँ। अब के अरे यो चेन्ज गर्न नेपाललाई फलामकै चिउरा छ हेर्नुहोस् होइन। फलामको चिउरा बनाइहाल्यो। केटाहरू चाहिँ जोसै जोसमा पाट्याङ पुटुङ हान्यो भने त हाने, नभए रियालिटीमा चाहिँ गाह्रो स्कोर पुग्ने भयो क्या आज पनि। कुरो त्यही हो। अनि त्यो भएको भएर साँच्चीकै भन्ने हो भने फेरि अशोक दाई होइन, अहिले चाहिँ रिटर्न दिने कम्पनीमा लगानी गर्ने इन्भेस्टरहरूको चाहिँ के अरे एकदम दया पीडादायी अवस्था चाहिँ हो है।
हजुर।
एकदम पीडादायी अवस्था छ के अहिले।
हो।
जसले कम्पनीको रिटर्न हेरेर मात्रै लगानी गरेका छन् नि, हुन्छ नि, डिभिडेन्ड क्यापासिटी मात्रै हेरेर होइन, हुन्छ नि, यो कम्पनी त राम्रो हो भनेर लगानी गर्नेहरूको चाहिँ के हुन्छ नि, मार्केट बढ्दाखेरि पनि आफ्नो नबढ्ने होइन, अनि घट्दाखेरि चाहिँ पहिला आफ्नो घट्ने।
मेरो पनि त 90% मेरो त्यस्तै छ क्या, सबै फन्डामेन्टल हो क्या।
अँ,
10% मात्र कहिले काहीँ म ट्रेड लिन्छु। म के गर्ने?
त्यही हो अब, धन्न हुन्छ नि अब कस।
अब हेर्नुभयो, म युनिलिभर बोकेर बसेको छु त्यतिका। तपाईँको 6 महिनाको ट्रेड हेर्नुहोस् त, मेरो कस्तो छ युनिलिभरमा। अब के गर्नु, बोकेर बसेँ।
त्यही त, त्यही त। अनि के अरे अब हाम्रो चाहिँ कस्तो भने मैले त टिएमएस खोल्न छोडेको त दाइ कति भयो भयो होइन। आज हेरौँ न के भएछ कताको।
ए।
टिएमएस होइन, मेरो सेयर खोलेर हेर्न लागेको दाइ। म टिएमएसको त मैले खोल्यो भने पासवर्ड चेन्ज गर्नुपर्छ। ए, बढ्न चाहिँ बढेछ है दाइ आज चाहिँ। के अरे 3,000 रुपियाँ बढेछ।
बधाई।
यो भनेको 0.001% होला होइन। त्यो पनि
उम्।
त्यो लास्टमा तानेको भएर होला होइन, के हुन्छ नि, नभए यो सिद्धार्थ बैङ्कहरू स्ट्यान्डर्ड चार्टरहरू बढ्या हो र आज होइन होला जस्तो लाग्थ्यो। हिजोकै देखाएको छ होला।
होइन, त्यो उल्टो पुल्टो देखाइरहेको छ क्या त्यो। मेरो सेयर कहिले त्यो नहेर्नु।
ए त्यही त, त्यही त, स्ट्यान्डर्ड चार्टरहरू घटेको देखेको थिएँ मैले होइन। अँ, घटेको देखेको थिएँ।
हिजोको आजमा, आजको हिजोमा देखाइरहेको छ क्या प्राइसहरू, अस्तिदेखि बिग्रिरहेको छ क्या।
ल ल भयो, मैले हेरिनँ दाइ। 3,000 बढ्या रहेछ। ठिकै छ, कोही बात मतलबै छैन दाइ।
घटे घटोस्, घटिराखोस् भन्ने छ मलाई चाहिँ। पर्सि तल आउँछ, अब कता हाल्ने हो बरु।
होइन होइन, त्यो एकदम ठिक हो।
चुप्प।
के अरे, पैसा यताउति फाल्नु लगाउनु कामै नगर्नु, अनि त्यो बरु सेयरमा छ भने सुरक्षित छ नि।
दाइ, धेरै सुरक्षित छ दाइ।
साथी
सेयर होइन, यस्तो हो कि दाइ, वर्ष
साथी, तपाईँ साथी दिनुभयो भने पाउँदैन है। जग्गा किन्नुभयो भने इमर्जेन्सीमा बेच्न सक्नुहुन्न, अनि के गर्ने? पैसा त राख्नु पर्यो कतै क्यासमा।
अहिले यति होइन, अब अरूलाई त त्यस्तै हो होइन, एक दुईजना आफन्तहरू हुन्छन् नि, सेयर मार्केटमा ला छ अरे भन्ने थाहा पाएपछि के भन्न सजिलो भएको छ भने, एनएफएसमा यार मैले 2500मा किनेको यार, भयोभरको पैसा हालेर म त डुबेर बसेको थिएँ यार साथी यार, एक रुपियाँ छैन यार, बर्बाद भयो यार, ल अझ 50 लाखको लोन छ, कसरी तिर्ने हो?
अँ। होइन, घटिरहेको छ बजार, घटिरहेको छ भनिदिए भइगयो, पुगिहाल्छ क्या।
होइन, अझ एनएफएसमा फसिएको छु यार साथी यार, झ्याप्पै 5000मा बेच्छु भने भन्न, त्यो मार्केटको नि अलिअलि नलेज भएकोलाई के गफ दिन भएको छ कि दाइ, बेचौँ बेचौँ, अहिले बेच्ने हो भने त यार करोडको लोन छ, पोर्टफोलियो 90 लाखको छ, 10 लाख त मेरो त वाइप आउटै भइसक्यो नि साथी भन्नु भइरहेछ नि दाइ।
अँ। अँ,
गफ दिन त के हुन्छ,
हो हो, सही हो।
दिए मरिगए फिर्ता आउने होइन दाइ।
आउँदैन।
अनि त्यही शशि ब्रो, अनि त्यही साथी फेरि तल सुनेर बसिरहेको छ भने अहिले के गर्नु, गाह्रो पर्छ।
साथी आउँदै आउँदैन।
होइन, त्यसको छैन, मैलाई लेन एउटा कोड लेन भन्दै थियो। होइन, यस्तो दाइ, के अरे मैले पनि त्यो साथीको चाहिँ फेरि राम्रै उद्धार गरिदिएको छु मार्केटबाट होइन। पहिलाको बुलमा चाहिँ 20-22 लाख रुपियाँ घाटा रहेछ, अनि मार्केट 2000देखि 3000 पुग्ने बेला चाहिँ साथी मसित अलिअलि पैसा छ के गरौँ भन्थ्यो, निफ्रा किन्न भने होइन, अब एकदम आफूलाई कन्फिडेन्स भएको स्टक के अरे 185देखि 200सम्ममा चाहिँ निफ्रा किन्यो, अनि 350तिर गएपछि चाहिँ साथी बेच्दैन भने 350मा नि 49मा नि बेच्यो, 41मा नि बेच्यो, 325तिर नि बेच्यो। गर्दाखेरि चाहिँ बुलमा भएको लस जति सबै एउटै स्टकबाट के अरे कभर गरेपछि चाहिँ अहिले चाहिँ मेरो प्रभु भन्छ।
अँ।
भन्छ भन्छ साथीले होइन, के किन्ने हो साथी भन्छ होइन। फेरि तँ र म फेरि कस्तो हो भने या एकदम कठिन परिस्थितिको पनि साथी हो होइन। अब व्यापार व्यवसाय गर्ने मान्छे कोभिडले गर्दाखेरि चाहिँ एकचोटि थलियो होइन। त्यो बेला पैसा मागेको थियो पनि, मैले पैसा दिएको पनि थिएँ होइन, तर त्यसले पैसा फिर्ता पनि दिएन। अनि मैले चाहिँ पछाडि के अरे त्यसले कमाएपछि माग्दा पनि मागिनँ, तर त्यसले चाहिँ घुम्न जाँदाखेरि उसको घरमा जाँदाखेरि हुन्छ नि, अब प्रत्येकचोटिको बिल रेस्टुरेन्टमा खाएको बसेको बिल तिरिरहेछ, आनन्द छ। ल, म त धेरै सनाल गएँ है, ल, योभन्दा बढी नबोलौँ कि क्या हो।
अँ, होइन, ठिक छ, रमाइलो छ, ठिक छ।
किस्तामै सही उठिरहेछ।
यस्तो के अरे गुरुको कुरा ठुलो कुरा हो होइन, यो हुन्छ नि के अरे ऊ चाहिँ अब पोखरामा चाहिँ व्यवसाय गरेर बसिरहेको साथी हो होइन। के अरे अब टुरिज्म सम्बन्धी व्यवसाय हो उसको होइन। फेवातालमा बोटिङ जानु पर्यो भन्यो भने आफैले बोटिङ गर्छ, बोटको पैसा आफूले तिर्नु पर्दैन। गयो भने फ्यामिलीसहित नै होइन, उस फ्यामिलीसहितै बस्छ, फ्यामिलीसहित नै उसको घरमा गएर भनौँ न पोखराको भाडा तिर्नु परेन, बस्न पाइयो होइन, आफ्नै फ्यामिलीसहितै गएर बस्न पाइयो। अनि खानाको पैसा तिर्नु परेन, होटलमा बस्ने होटलमै खाने हो भने नि त होइन, दुई रात 3 दिन बस्ने हो भने नि त 12-15 हजार खर्च त हुन्छ
हो नि,
पोखरा जस्तो ठाउँमा होइन, हुन्छ नि त। अनि त्यो भएपछि चाहिँ उसकोमा बस्दाखेरि चाहिँ त्यो पैसा सेभिङ हुन्छ होइन, त्यही पनि त ठुलो कुरा हो त। फेरि प्रत्येक जाँदा
त्यही त, किस्तामै सही उठिरहेछ त।
अनि फेरि प्रत्येकचोटि जाँदाखेरि गएन भने रिसाउँछ है, आइज जसरी नै आइज भन्छ, फोन हप्ताको एकचोटि फोन हुन्छ, त्यही त ठुलो कुरो हो।
लङ टर्म इन्भेस्टमेन्ट रहेछ ब्रोको यार, कहाँ हुन्छ? डिभिडेन्ड मात्रै खाने इन्भेस्टमेन्ट रहेछ नि त।
ठिक छ, अब त्यस्तै त्यस्तै छ दाइ होइन। अनि जे भए पनि यस्तो हो कि ठाउँ ठाउँमा साथी होइन। अनि स्टक मार्केटमा चाहिँ सबसे राम्रो कुरो के हो भने नि, ब्रोकरसँग रिलेसन चाहिँ राम्रो हुनुपर्छ होइन। मैले आज सेयर बेचेँ भने ल कृपया मलाई यस्तो अवस्था पर्यो लौ न भन्यो भने थोरै पैसाको अभाव चाहिँ त्यही दिन पनि हुँदैन के साथी हो। कसैसित हात फैलाउन जरुरी चाहिँ छैन के। ए 5 लाखको सेयर बेचेको छु भने ल न मलाई 1 लाख रुपियाँ हाल्दै, मलाई यस्तो अप्ठ्यारो पर्यो, अरू पैसा त के अरे पछाडि दिनु भन्यो भने पनि ब्रोकरले 1 लाख चाहिँ सेल्स बिल हेरेर त्यही दिन पनि हालिदिन्छ कि। त्यो पनि ठुलो कुरा होइन र।
सही कुरो, सही कुरो। मैले त बेच्ने शर्तमा पनि हाल्न लाग्छु है, 5 लाखसम्म बेच्ने बेच्ने शर्तमा।
होइन तपाईँलाई ब्रोकरले होइन मलाई अप्ठ्यारो परेको छ भन्दाखेरि चाहिँ होइन,
रिलेसन।
मिलेसम्म चाहिँ ब्रोकरले मिलाउँछ। हेर्नुहोस्, रिलेसनको आधारमा पनि हुन्छ होइन। अब के अरे त्यस्तो त कतिचोटि भयो भयो नि, म नेपाल आउँदैछु यस्तो यस्तो पऱ्यो ल न पैसा हालिदियो भनेको पहिला बेचेको सेयरको होइन पछाडिको पनि आफै जेनेरेट गरेर यति जति भएछ भनेर हिसाब गरेर आफै हालिदिएको थियो, म्यानुअल हिसाब गरेर कि बिल जेनेरेट नै नहुँदैन।
क्रिकेट कसले हेर्नु भएको छ? नेपाललाई टार्गेट त अर्को दियो त आज।
हजुर,
नेपाललाई टार्गेट चाहिँ एकदम ठुलो दियो क्या क्रिकेटमा, कसले हेरिरहनु भएको छ?
मैले हेरिरहेको छु।
चेस गर्न सक्ला?
302 त भइसक्यो।
चेस गर्न सक्ला आज? गाह्रो छ, सबै टुटे त आज त।
308 भयो, फेरि सिक्स हान्यो, 8 छ 14।
14। आज सन्दीप पनि विकेटलेस भयो, सोमबहादुरको विकेट थियो।
तेस्रो बलमा नि सिक्स हानिदियो, दुईटा सिक्स लगातार हानिदियो।
कसको म्याच छ आज?
49.3मा 314।
नेपाल कोसँग छ?
नेपाल आज स्कट होइन, आज चेन्ज गर्यो भने हिस्ट्री ब्रेक हो तर
अब तिनवटा बल बाँकी छ, अब तिनवटा छक्का हान्ने हो कि अर्को नि दुईटा हानिसक्यो, दुई बलमा तिन बलमा दुईटा हान्यो, अब तिन बल बाँकी छ।
जतिसुकै
300 आज हार्ने भयो।
ठिकै छ। होइन ठिक होइन, अब चार पोइन्ट महत्त्वपूर्ण चार पोइन्ट चाहिँ लिएर आएको छ, त्यही ठुलो मान्नुपर्छ स्कटल्यान्ड र नेदरल्यान्डसँग गेममा।
त्यही पनि सातौँ नम्बरमा छ, युएभन्दा मात्रै माथि।
गेम कम खेले आज गुरु होइन, के अरे ओमनहरूसँग।
फेरि पनि सिक्स हानिदियो, तिनवटा सिक्स लगातार।
आजको गेम छोड्यो भने पनि अझै 22वटा गेम बाँकी छ नेपालसँग, 22वटै खेल्नु।
320 हानिसक्यो, अझै दुई बलमा 12 रन हुन छ।
सम्मानजनक हार होस् भन्ने कुरो सोच्न पर्ने भयो। बर्बाद थाले केटाहरूले। गुरु हरियो बोतल छ भने फोर्नी बनायो यार केटाहरूले यार, पिर पऱ्यो।
नेपालको 15 ओभर हेरेर सुत्नु पर्ला भनेको बल। अब एक बलमा छक्का हान्यो भने माइकल लीको नि 100 हुन्छ।
उम्, ठिक छ। सोचे जस्तो हुन्न जीवन। तर मलाई चाहिँ डर लाग्यो यार, हेर्नै डर लाग्यो यार गुरु यार। टी20 खेल्न पर्ने बनाइहाले, रन रेट हेर्नु त।
नै पावर प्लेमा नै 100 रनभन्दा माथि हान्नुपर्छ नेपालले 10 ओभरमा।
ल, 324को टार्गेट।
बधाई छ।
100देखि 120, 120 हान्यो भने चाहिँ अलिकति सम्मानजनक हार हुनसक्छ पावर प्लेमा।
अगाडिकोले झ्याम झ्याम 10 ओभरमा चाहिँ विकेट लस नगरिकन राम्रै बनायो भने चाहिँ हो, नत्र गाह्रो छ।
सुरुदेखि नै त्यो छको रन रेटभन्दा माथि नै हुनुपर्छ, नत्र भने त गाह्रै छ।
छभन्दा माथि भनेपछि नेपालका त अन्त एउटा आउट हुने बित्तिकै त अनि टुक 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 गाह्रो लाएर त्यसै आउट हुन्छ न।
लगातार आउट हुन्छ क्या फेरि हाम्रो त बलर
अब त आयो आँप गयो झटारो भनेर खेल्ने हो क्या सुरुबाटै।
हाम्रो खेलाडीको कमजोरी के छ भने एउटा आउट हुने बित्तिकै अर्को कति अब आउट भयो भनेपछि त के हो।
स्ट्राइक चेन्ज गर्न नसक्ने हो क्या, नत्र ठुलो सर्ट नआयो भने प्रत्येक बलमा सिङ्गल डबल सिङ्गल डबल गरेर त अनि गाह्रो हुन्न नि त।
एउटा
बल पनि जे सक्छ, अस्ति नै बनाएको झुक्किएर भयो नि।
अब यस्तो छ गुरु, अब चिन्ता नगर्नु होइन, हामीले चिन्ता गरेर हुन्न।
सधैँ अनि सधैँ कहाँ यो बलर चलेर हुन्छ।
टार्गेट चाहिँ एकदम भयङ्कर हो होइन, भयङ्कर।
होइन त, ब्याटर पनि चल्नु पऱ्यो, ब्याटरका मान्छेहरू चल्नु पऱ्यो, लोवर अर्डर चल्नु पऱ्यो, मिडल अर्डर चल्नु पऱ्यो। हाम्रो
होइन, यस्तो हो गुरु,
नेपालको नेपाल
ओपनिङ चल्यो भने।
ब्याटिङको मामलामा त पोटेन्सियल भएका खेलाडीहरू 9 नम्बर 8 नम्बरसम्म पोटेन्सियल भएका ब्याटिङ अलराउन्डरहरू छन् छन चाहिँ नेपालको चाहिँ छन चाहिँ। तर कस्तो भने गेम चाहिँ फर्स्ट छ कि नेपालको।
एउटा थियो के अरे त्यो उसमा लाग्थ्यो त यो म्याच फिक्सिङको, त्यो चाहिँ राम्रो खेलाडी थियो यार। अ- अँ, आदिल आलम आदिल आलम।
अदिल अदिल अँ। जे होस् होइन, के अरे त्यो पनि अब त्यसको पनि फुकुवा भयो के अरे पहिला बिस्तारै अब आउला।
50 ओभर खेले भयो अब नेपालले जित्यो भने नि गेम डिप डिप गयो भने चान्स हुनसक्छ।
अनि 50 50 होइन यस्तो छ। होइन, 50 ओभरै खेल्ने र सुरुमा विकेट गएन र 50 ओभर नै लयो भने चाहिँ जित्ने सम्भावना चाहिँ त्यस्तै त्यस्तै हो। 300सम्मको रन चाहिँ पुऱ्याउँछ कि।
होइन, त्यो सुरु
आज चाहिँ साँच्चीकै च्यालेन्जिङ गेम हुँदैछ नेपालको लागि, यो चाहिँ हो।
अस्तिको नि टुक्का चालेर जितेको त हो नि।
नेपाल
त्यस्तै हुन नि सक्छ नि।
नेदरल्यान्डसँगको गेम त अब राम्रैसँग जित्या हो भन्नु पर्यो। किनभने एकचोटि त पुगेको थियो नि नेपालको रन रेट 6 6को नेरागेर पुगेको थियो।
त्यो अगाडि
मलाई निद्रा नलाएर उठ्थेँ स्कोर हेर्दै, उठ्थेँ स्कोर हेर्दै गरेँ।
यो गेम हेर्ने भएपछि अनि लास्टै झ्याउ हुने रहेछ, भोलि ह्याङ हुँदै जानुपर्छ काम गर्न।
त्यही हो, अब मेरो त नाइट हो, त्यो भएर चिन्ता छैन।
Ball does transition, change hands. The team that's just one possession is able to find that free player and creates
जे होस् होइन, यस्तो हो, नेपालमा क्रिकेट क्रेज र क्रिकेटले चाहिँ राम्रो प्रगति गरिरहेछ होइन। टप फोरमा परेन भने पनि अझै ओडिआई स्ट्याटस जोगाउने चान्स चाहिँ छ होइन। टप फोरमा परिदियोस् भन्ने मात्रै हो। उम्,
17औँ नम्बरमा रहेछ के अरे ओडिआई ऱ्याङ्किङमा।
17औँ नम्बरमा छ। अब यस्तो छ क्या, यो सिरिजबाट महत्त्वपूर्ण चार अङ्क लिनु पनि राम्रो हो होइन। हामीले चाहिँ के अरे
36वटा गेम हो क्या टोटल? नेपालले सबभन्दा कम खेले नि, 14वटा मात्र खेलेछ।
14वटा खेलेको छ। अनि नेपालले चाहिँ टार्गेट गर्ने भनेको चाहिँ ओमान।
आजसँग 15वटा।
ओमानको अहिले क्रिकेटमा
ओमानको त 20 पोइन्ट पुऱ्याएर बसेको हो।
होइन नि, अहिले त फेरि ओमानमा त पुरानो राम्रो खेलाडीहरू त छैन नि त।
त्यो छैन अब नेपालसँग गेम कतिवटा पनि ओमानको।
अहिले ओमानको नेपालमै गेम छ, नेपालमै छ सिरिज, यही वर्षको अन्तिमतिर नेपालमै।
हजुर। हो। होम र अवे हो के र अवे त हार्यो क्यानाडा ओमान।
उम्। क्यानाडा युएसए र नेपालको थियो कि क्या हो, हारेको हो सबै होइन र?
अँ, ए क्यानाडा।
उम्, उम्, जहाँसम्म मेरो सम्झनामा भयो।
त्यति बेला दुई चार अङ्क ल्याएको भए।
त्यही हो अब ओमान र युएईलाई टार्गेट अब स्कोर गर्ने तरिकाले गयो भने चाहिँ टप फोरभित्र पर्ने सम्भावना चाहिँ अझै जीवित रहन्छ।
टप फोरमा गाह्रै त जीवित त जीवितै हुने भयो। गाह्रो त गाह्रो छ।
यो वर्ष यो वर्षभरिको गेम हेरौँ न, 12वटा गेम।
आजसित 15वटा हुन्छ।
यो टार्गेट त कडा दिएर चाहिँ यार यो भेटाउन सक्ला खै।
छैन गुरु, छैन, गाह्रो छ।
यो
नेपाललाई 250 प्लसकै टार्गेट इनफ हुन्थ्यो होइन। अस्ति बल्ल बल्ल के भएर जित्या हो होइन।
आज पनि टार्गेट मिट गर्यो भने त तल्का पिट्छ त नेपालले।
Acres of space, isn't it? And the one person you want it to fall to, Kylian Mbappe.
तर भन्नै सकिँदैन नेपालको म्याच।
150मा अल आउट भयो भने पनि
Successful.
150मा अल आउट हुने हो कि भन्ने डर छ मलाई प्रेसरमा खेल्दा।
त्यो भए पनि एउटा रेट।
के भने तोला?
Very well played. Excellent weight pass on the outside of his right foot.
तर ओमानसँग त ए स्कटल्यान्डसँग त नेपाल हाबी नै छ। तर आज चाहिँ के गरे खोइ, यो दुईटा ब्याट्सम्यानलाई त नमजाले छक्का हान्न दिएछन् त।
300 तल र 300 अलि हाई।
तिनवटा ब्याट्सम्यान चलेको रहेछ आज स्कटल्यान्डको।
एउटाले 100 हान्यो, 100 प्लस एउटाले, दुइटाले लगभग दुइटैले 100 हान्यो भने नि भयो। एउटाले बलै पाएन बिचरा यार, सुक्यो।
के हो अब, ठिकै छ। यस्तो छ स्टक, यस्तो हो क्या, के अरे लगभग होइन 30 ओभर लगभग हुन्छ नि, 20-20को टाइपको टार्गेट हुन्छ नि, 180सम्मको राख्यो भने चाहिँ भर हुन्न।
नेपालको त्यस्तो हार्ड हिटर भनेको त्यति राम्रो छैन क्या हार्ड हिटरहरू।
जसले पनि पासा पल्टाउँ होइन। यस्तो अब दिप्पीलाई चाहिँ गएर होइन, दिप्पीलाई चाहिँ वान डे नसम्झी ठोक भन्ने तरिकाको रोल दिनुपर्छ कि।
अब त सुरुबाट ठोक्ने नै हो शशि गुरु।
होइन होइन, पर्दैन, पर्दैन नि गुरु।
यस्तो गेममा जे पनि हुनसक्छ।
20 ओभरसम्म तिमीहरू विकेट जोगाएर खेल, ओपनरहरू आउट नहौ, के अरे विकेट जोगाएर मात्रै खेल भन्ने टार्गेट के हुन्छ नि।
यस्तो हुन्छ के गुरु, पहिला फिल्ड रेस्ट्रिक्सन हुँदाखेरि पावर प्लेमा रन बनाउन सजिलो हुन्छ, पछि त अब अलि गाह्रै हुन्छ कि नेपालको ब्याट्सम्यानलाई।
हुँदैन है गुरु।
अब एक दुईजना त छन् अब हिट गर्ने, गुलसनले पनि राम्रै हान्छ, दिपीले नै हान्छ त, आफ्नो दिनको दिनमा त जो पनि हान्छन् हान्न त।
हेरौँ न, अहिले नैदेखि हार्छ भनेर किन हेर्नु?
हार्न भन्ने भन्दा नि अब पहिलाको अब 10 ओभर हेरौँ, त्यसपछि अन्त
अँ,
यो गेमकै हाई हाई टार्गेट जस्तो लाग्यो।
हुन्छ। हो,
हो, नेपाललाई दिएको हाई टार्गेट नै हो।
नेपालले अहिलेसम्म चेज गरेको अस्तिको 297 हो कि कति त हो नि।
उम्,
अहिलेसम्म चेज गरेको हाइएस्ट टार्गेट। केही भन्नु त्यही पनि।
हाइएस्ट कसको रहेछ हेरौँ है त। युएईले नामिबियालाई दिएर छ 316। अनि स्कटल्यान्डले नामिबियालाई 301मा 160मा अल आउट गराएको छ। 290। तर स्कटल्यान्ड हाई स्कोर गर्ने टिमै रहेछ।
राम्रो हो नि स्कटल्यान्ड त आयो, उसलाई नै हरायो त यसले त, के अरे इङ्ल्यान्डलाई।
स्कटल्यान्ड
तर नेपालसँग खोइ गरुडको छाया परे जस्तो हो क्या आज त नेपालसँग त।
अब बलिङ कस्तो हुन्छ तिनीहरूको?
स्पेन र पोर्चुगलमा कसले जित्छ? स्पेनले।
ल हाई स्कोर फेला पर्यो। युएसले दिएर चाहिँ युएईलाई 339 रनको टार्गेट।
चेज भएको स्कोर हेर्नु न, हाइएस्ट एसोसिएट राष्ट्रले कतिसम्म चेज गरे नि। 307सम्म आयरल्यान्डले चाहिँ चेज गरेर रहेछ एसोसिएट हुँदा, अहिले त फुल मेम्बर हो आयरल्यान्ड। यो चेज गर्यो भने यो पनि फेरि रेकर्ड बन्छ।
होइन, अझ ठुलो टार्गेट त स्कटल्यान्डले नेदरल्यान्डलाई दिएर छ 380को खतरा टार्गेट दिएर छ। यही स्कटल्यान्ड
चेज भएको हेर्नु पर्यो नि त। टार्गेट दिएर त्यो पछ्याउन नसकेको त के मतलब भयो र? त्यो जितिहाल्यो नि। चेज भएको अहिलेसम्म हामी त चेज गर्ने हो नि त। 307 रनको रहेछ हाइएस्ट चेज चाहिँ।
यही सिरिजको हेरेको हो क्या, अरू अरू सिरिजमा होइन कि यही सिरिजमा हो।
एसोसिएट राष्ट्रले अहिलेसम्म चाहिँ हाइएस्ट स्कोर चेज गरेको हो नि त भनेको चाहिँ 307 हो।
होइन, मैले यही सिरिजको कुरा गरिरहेको छु कि यही सिरिजमा 380 टार्गेट दिएर छ नेदरल्यान्डलाई स्कटल्यान्डले।
चेज त भयो नि त, 400 कति हो। साउथ अफ्रिका र अस्ट्रेलियाको पनि 400 प्लसको चेज गरेको थियो, दुईचोटि गर्यो ओडिआईमा। अरू यो टेस्ट राष्ट्रहरूको त।
Hello hello hello, के हो क्लब हाउस यस्तो?
ओ हेलो हेलो। बजारले घाँस खुवायो, अब त्यही चेस गर्ने, क्रिकेट हेर्ने।
यत्तिको त मार्केट 1800 हुँदा नि थिएन यार।
थिएन त्यो होइन, त्यो बेला भन्दा अहिले मान्छे डुबे खान् के।
हो,
एलेक्सी हो त,
होइन।
1800 भन्दा नि अहिले।
कस्तो कुरा गर्नुहुन्छ त्यो बेला? कस्तो कुरा गर्नुहुन्छ त्यो बेला त कहाँ स्टक फुल्लिएको थियो त? स्टक चाहिँ अब एउटा सही दाममा थियो। यो बिचमा चाहिँ फुल्लिएको स्टकहरूमा धेरै साथीहरू फस्नु भएको छ नि त, अहिले फसेका छन् नि मान्छे 1800मा त।
उदाहरणको लागि के एनएफएस जस्तै भनौँ न।
होइन यार, एनएफएस मात्रै हाम्रो हामीलाई सुन्नु न कुरा, एनएफएस मात्रै घाँटीमा झुन्डिएको हेर्नुहोस्, एनएफएस जस्ता धेरै स्टकहरू छन् हेर्नु।
मैले उदाहरण दिएको क्या, त्यस्तै त्यस्तै भन्न खोजेँ मैले। त्यस्तै खेलाडीले उचालेको स्टक माथि माथि गरेर किनेको मान्छेहरू फर्स्ट फसायो भने कि के हो?
अँ, उम्, हो हो, एकदम तपाईँको चाहिँ अब पछिल्लो चरणमा आएका आइपीहरूदेखि लिएर
ए
एनएफएस नभएर
अनि चलाएका स्टकहरूदेखि लिएर मान्छे धेरै फसेका नि त एलेक्सजी, तपाईँले एनालाइसिसै गर्नु भएन। 1800मा त एक
हँ?
फस्या होइन,
किसिमको
मैले चाहिँ त्यो नयाँ आइपिओ नि एउटा किनेको छैन।
फसेको होइन,
त्यो खेलाडीले उचालेका स्टक नि किन्न त किनियो, तर सुरुमै किनियो, खेलाडीले नउचाल्दै किनियो, खेलाडी अलिअलि
आफूलाई नहेर्नुहोस् न।
त्यही त बौलाएको हो पनि साथीहरू, त्यो
लागेपछि अलिअलि माथि गएपछि प्रफिट गर्ने बेचियो होइन।
त्यो न त्यो त तपाईँले गर्नुभयो होला, मैले गरे होला, त्यो एक दुईजनाको कुरा भएन।
बौलाएको हो नि।
तपाईँको चाहिँ सामूहिकमा त तपाईँको अहिले 1800मा भन्दा फस्ने धेरै मास छ।
बुझेँ। हँ? यो कुरा चाहिँ थाहा थिएन मलाई। मैले त 1800मा भन्दा
फस्या होइन, त्यसलाई फस्या नभन्नु, फसेको होइन। मान्छेले एकदम महँगो महँगो स्क्रिप्टमा चाहिँ इन्भेस्टमेन्ट गरे हुन् क्या, इन्भेस्टमेन्ट गरे पछि आउँछ।
कसले किनिदिएछ त?
इन्भेस्टमेन्ट गरे भने क्या, अब इन्भेस्टर भइसक्यो, 4-5 दिन भइसक्यो, सबै इन्भेस्टर भइसक्यो अब एकदम महँगो महँगो।
4-5 दिनको कुरा गर्नुहुन्छ यार तपाईँ, यार कस्तो कुरा, कहाँको 4-5 दिनको कुरा गर्नुहुन्छ?
लो क्यापको कतिपय घट्न लागेको,
एक वर्ष भयो, एक वर्ष भयो मान्छे फसेका।
डुबिसक्यो मान्छे सबै डुबिसक्यो।
अनि
सन्जु बाबा र म भेट हुँदाखेरि मार्केट 1800को हाराहारीमा थियो नि होइन?
अँ, त्यस्तै थियो। अँ।
त्यस्तै थियो त्यति बेला त। क्लब हाउसमा त रमाइलो हुन्थ्यो त यार, मान्छेले जोक सुनाउँथे, के सुनाउँथे, स्वस्थानी व्रत कथादेखि लिएर भनौँ न, त्यति साह्रै धेरै एक्टिभ नभयो नि मान्छे, 150-200जना 300जना भइरहेको थियो, कुराकानी हुन्थ्यो।
अहिले अहिले
अहिले त के हो, पुरा सुनसान छ
अहिले
अहिले झन् कसरी फस्यो भने
यार।
नयाँ पुस्ता।
एलेक्सजी, अहिले अहिले झन् कसरी फस्यो भने अब बजार बुलै हो होइन, ल बुल भनेर मान्छेले कन्फिडेन्सका साथ पैसा हाल्यो नि त पछिल्लो चरणमा।
हजुर।
अब तपाईँको चलेको स्टक अहिले पनि हाल्दैछन् हेर्नुहोस्, अब कोही 800 900 अब 300 400को स्टकलाई हालिरहन् मान्छेले, कोही
तपाईँको त्यो 200मा देख्दै देखेनन् क्या, 400, अहिले 400बाट माथि गएका स्टकहरू, 800मा गएको स्टकहरू साथीहरूले 400बाट मात्रै देखे।
बढेपछि देखिन्छ हो नि स्टक त,
ल्याएर हाल्न पनि अब। हजुर,
किन्नै मन लाग्ने बढेपछि त अब
अनि अब इन्भेस्टर भइसक्यो अब 7 दिनदेखि।
किन्न मन लाग्ने त पैसा भएपछि हो के, किन्न मन लाग्ने तपाईँ हामीले किन्न मन लाग्ने भनेको पैसा भएपछि हामी चाहिँ प्याकअप भइसक्यौँ हेर्नुहोस्, जति क्लब हाउसको फेक्योहरू हामीहरू जति गफला नि प्याकअप नै हो। हामीले केही त्यो तातन थारो तातन भुत्लो लाउनु सक्ने हामी यहाँ कोही पनि हुन्न हेर्नुहोस्। हामी गफ हान्ने अलिअलि भएको चाहिँ हालिसक्यौँ, कोहीमा घाटा कोहीमा चाहिँ अलिअलि फाइदा खायो होला
90% सबै लसमा छन् क्या अहिले, तलमाथि गर्दा सबै लस 90%।
हो। अनि र अब अलिकति चाहिँ हुर्रिएर किन्ने मान्छेहरू अब चलेको स्टकहरूमा नराम्रोसँग जाके खाने हेर्नुहोस्,
त्यो मध्येको एउटा म पनि हो है, तर म चाहिँ कस्तो भने अब के भन्ने, त्यो बाँदर धेरै बाठो भयो भने भन्ने एउटा ऊ
तिन त खसी नै पर्यो।
कापे काठमा अड्किन्छ, कापे काठमा अड्किन्छ।
गाउँघरमा भनाइ छ। त्यस्तै त्यस्तै भइरहेछ मलाई होइन। मलाई चाहिँ
तपाईँको सन्दर्भमा यस्तो होला सर, तपाईँले चाहिँ एउटामा लस भयो भने अर्कोबाट रिकभर गरिरहनु भयो, तर यहाँ त लिमिटेड पैसा भएको मान्छे फसिरह कि जसले उठ्नै सक्दैन, त्यसलाई कुरेर बस्ने हो।
मेरो यस्तो भयो क्या, सुन्नु न। अब खेलाडीले मेरो चाहिँ घटना ठ्याक्कै के हो भने खेलाडीले मार्केट उचाली, मार्केट भन्नाले दुई तिनवटा स्क्रिप्ट उचालिराखेको छ। अनि मेरो चाहिँ त्यो स्क्रिप्टमा खेलाडी आएन, तर खेलाडी आउँछ भन्ने आश भरोसा अब के भनौँ होइन। खेलाडी यो सेक्टरमा नि आउँछ, आयो भने यही चिज खेलाडीले उठाउँछ भनेर त्यो पहिल्यैदेखि उठाएर राखिरहेको थियो कि धेरै बाठो भएको भनौँ न, धेरै बाठो भएको त खेलाडी त्यसमा आएन, आउन त आउला, अनि नआए पनि त्यो सेक्टरै बढेन कि, फिटिकै बढेन। त्यो सेक्टर भनेको फेरि नन लाइफ हो फेरि है। त्यो त्यहाँ चाहिँ अलिकति अब फसेको भन्ने हो कि के भन्ने हो, त्यस्तै त्यस्तै भइरहेछ, 12-15% लस छ।
धेरै छ लाइफ नन लाइफ माइक्रो, अब तपाईँको हाई क्याप हाइड्रोहरू अधिकांश।
त्यो नन लाइफमा एक वर्षपछि आउँछ है सर, एक वर्षपछि आउँछ खेलाडी।
अब कहिले आउला अब त्यो भगवान् जाने होइन।
एक वर्ष अरे
अब हजुर खेलाडी हो भने
होइन होइन भन्नुहुन्थ्यो प्रकाश दाले त होइन भन्ने भयो कि।
हजुर खेलाडी हो भने एक वर्षपछि आउँछु भन्नु पर्यो, होइन भने अब कहिले आउँछन् कहिले आउँछन् के थाहा, के ग्यारेन्टी छ र होइन। अब भोलिदेखि नै आउलान् कि।
अब एउटा पार्टिकुलर स्टक मात्र बढ्दा कहिले पालो हुन्छ थाहै भएन क्या, अब पैसा कहिले निस्किन्छ खेलाडीको भन्ने।
अँडाली सरले, श्याम सरले सही जवाफ दिनुभयो।
एलेक्स
हजुर आफू हो भने भन्नुहोस्, नभए अरूको ठेक्का अरूको के अरे जिम्मा नलिनुहोस्, यतिखेर आउँछ भन्ने चाहिँ के डह्रो हान्नु है, मिठो भाषा।
एलेक्स कार्की, एलेक्स कार्की।
होइन, लजिक छ क्या त्यसमा, एक वर्षपछि आउनेमा लजिक छ क्या, लजिक।
अब के थाहा हुन्छ त, भोलिदेखि आउने हो कि 2 वर्षपछि आउने हो कि एक महिनापछि आउने हो कि, हामीलाई के थाहा हुन्छ, हामीले चलाउन नसक्ने।
होइन, एक वर्षपछि आउनेमा लजिक छ क्या, लजिक।
सही हो।
त्यो तपाईँ र म भेट हुँदा नि एलेक्स सर त तपाईँले 50% मात्रै पोर्टफोलियो हाल्नु भएको थियो त्यतिखेर, 1800को मार्केट
लजिक पुरानो।
ए त्यस
1900मा, त्यस पछाडि कहिले हाल्नुभयो?
पछाडि दुईटा त ब्याङ्कबाट लिएर हालिसक्यो दुई त।
ए भने तपाईँ 2200 कटेपछि हाल्नुभयो त्यसो भए मार्केटमा हो?
2200, त्यो 21 2200 त्यस्तै त्यस्तैतिर हालियो भनौँ न।
त्यही त, 1800मा त हाल्नु भएको थियो नि तपाईँले पैसा।
यो एउटा कुरा है त,
1800मा नि थियो त्यति बेला नि पोर्टफोलियो टन्नै थियो होइन। त्यो हजुर र म एक ठाउँमा भेट भएको थियौँ, त्यहाँ एउटा ब्याङ्क थियो क्या, त्यहीँको तिन जिल्लेवाला ब्याङ्क।
एउटा
बेचेर हालेको सुन्नु न, अस्ति भर्खर है, एक महिना
के भयो, मेरो नेट गएको हो कि उहाँको नेट गएको?
होइन, उहाँ सर बोल्नु भएको थियो, बोल्दा बोल्दै साउन्ड हरायो उहाँको।
एकै महिना भन्दा भन्दै कता जानुभयो ल।
मान्छे नै गायब छन् त हौ।
अरूभन्दा नि यसपालि खै त कोरियन ग्रुप कता हराएर यस्तो हल्ला गर्थे सब यार।
एक अर्ब पैसा आउँदैछ भनेको होइन आज कोरियनको त।
अँ अँ, आज
कता गयो? मार्केट त उत्तार्नु पर्यो।
बिहा तिर्न हिँड्यो कि जस्तो लाग्यो मलाई।
पहिला नै किनेको लस बुक गर्दैछन्।
मजै नआउँदो रहेछ अरे कोरियन साथीहरू हल्ला नगरेसम्म त।
अब नेपालीको पावरै हराइसक्यो, च्यापिसक्यो।
ल आयो एउटा प्रोफिट भाइ आयो। भाइ ब्याज तिर्यौ आज? ब्याज तिर्यौ? अनि उब्रिया पैसाले सेयर किनेको किनेनौ आज के गर्यौ?
ए माया तिमीलाई सम्झिन्छु दिनको रात।
आज सिजिएचले 970मा क्लोज दिन पनि कतिमा भयो?
915 12।
अलिकति मात्र गल्ती भएछ क्या, मार्केटले साथ दिएन।
भोलि अशोक दाइ र प्रवीण भाइको पावर हेर्नु सिजिएचमा।
के भयो, स्वर दब्या छ त अहिले। 5,000 10,000 किता नकिन्ने यार, सेलमा राख्न पनि नआउने 5-10 हजार। झन् आज आइतबार कोरियाका साथीहरूले किन्छन्, ए राख न राख 5-10 हजार किता राख हरेक स्टकमा भने राखेनन्, बर्बाद गरे।
आज प्रचार प्रचार राम्रै गरियो त्यसो भए सन्जु बाबाले।
है आज बिहान त मैले कडा प्रचार गर्दै हो, सबैको प्रचार गर्दै।
आएन फेरि कतै 10,000 किता फेरि देखिएन, फेरि हजुरले भन्नुभयो मात्र देख्न पाइएन त।
खै मैले माथि बसेर आह्वान त गरे हो, 10,000 किता किन्न राखे पनि हुन्छ, बेच्न राखे पनि हुन्छ, माथि माथि राख भनेको 1000, 500, 200 अझै 10 कितासम्म पनि देखिएको थियो यार बेच्न राखेको पनि।
एसबिडिएलबाट हेर्दा हेर्दै गयो माथि।
जस फलो गर्दो रहेछन् क्लब हाउस साथीहरू। हामी सिकाउने बेलामा सुरुमा 10-10 किता किनेर सुरु गर्ने, अनि एकुमुलेसन गर्दा पनि 10-10 20-20 किताले एकुमुलेसन गर्ने भनेर सिकाउँथ्यो। ठ्याक्कै सिका चाहिँ रहेछन् है, 10-10 20-20 किता किन्ने, 10-10 20-20 किताले एकुमुलेसन गर्ने, अनि बेच्दा पनि 10-10 किता 20-20 किता बेच्ने, यो चाहिँ जाने रहेछन्। जस क्लब हाउसको उपलब्धि हो यो। के कसो एन्जो? एन्जो हेर्दै त त्यो एउटा मैले 30 किता किनेको छु, त्यसको टेक्निकल हेर्दै न। 30 किता छ मसँग, त्यो कहाँ जान्छ हेर्दा त डबल हुन्छ कि हुँदैन मेरो 30 किता, 60 किता हुन्छ कि हुँदैन? एन्जो कस्तो किन रुनुपर्छ र? ज्योति किता भन्न पाइयो।
बोले बोले नेट गयो ल हेर्नु।
अर्को पनि छ।
म त 1500 किताबभन्दा मुनिको त हेर्दिनँ है टेक्निकल दाजु, कम्तीमा 1500 हुनुपर्छ।
ल ल म त्यो 30 कितालाई 1500 भनिदिन्छु नि त अहिले, 10 वर्ष पछाडि 1500 किता हुन्छ।
ए त्यसो भनेर त हुँदैन दाजु।
ए हेर्ने यार सन्जु दाइ यार, टेक्निकल फेक्निकल यार, बजार चले सब चल्छन्, नचले केही चल्दैन यस्तै यार।
होइन क्या, अब मसँग धेरै किन्यो भने मसँग 100 किता हुन्छ होइन। अब 100 किता पनि म एकदम टेक्निकल हेरेर किन्छु किन्दा पनि, अनि बेच्दा पनि म 100 किता एकदम टेक्निकल हेरेर बेच्छु। कहिलेकाहीँ मिल्दैन हेर्दाखेरि पनि, त्यो भएर अरूलाई हेर्न लाउनु पर्यो।
अब टेक्निकल के त्यो टेक्निकल के कुनै इन्जिनियरिङ काम गर्न लागेको र टेक्निकल हेर्नु पर्यो चाहिँ चार गुणा मिलाउनु पर्ने, यो त वास्तुशास्त्र मिलाउनु पर्ने, दुनियाँभर यताउता।
तिमीहरू एउटा सही किता छ।
अब बजार चले सबै चल्छन्, नचले अब यस्तै सबै गोलखाँडी त हो नि के।
त्यही त कर्णाली दाजु
बढेको टाइममा काम गरिहाल्छ टेक्निकलले, बढ्न पर्छ मार्केट।
त्यही भनेको। त्यो बढेको टाइममा किन्ने हो नि दाजु, टेक्निकल हेर्नै पर्दैन।
हो, च्याप्प बढ्छ, अहिले त अब काम छैन।
जे जे मिलिहाल्छ नि, त्यही त। बढ्दा पो हेर्ने त टेक्निकल, घट्दा कहाँ हेर्ने हो सन्जु दाइ?
बढेको स्टक फेरि किन्नै मन लाग्दैन क्या मलाई, बढेको स्टक किन्नै मन लाग्दैन क्या। त्यो 600 700 पुगेका, 800 पुगेका, कुनै बेला 200 रुपियाँ देखेका, अब त्यसमा टेक्निकल मिल्छ त?
कुनै बेला त आइपिओमा 100मा पनि आयो होला नि, त्यस्तो कुरा त गर्नु भएन।
ए अँ, एउटा आइपिओ छ त, आइपिओको हेर्देऊ त ल।
म त बढेको मात्रै टेक्निकल हेर्छु है, बढेको मात्रै
ओएमपिएल हेर्छु न।
आज आज भोलि यो ओएमपिएलको के होला अवस्था?
टेक्निकल हेर्छु।
आज त उता नै परेछ नि तिनटै।
मसँग 10 किता छ ओएमपिएल, त्यसको टेक्निकल हेर्छु।
यो घटिरहेको छ है, ओएमपिएलको चाहिँ घटेको छ, त्यही भएर नहेरौँ होला।
भोलि नेगेटिभै होला होइन, 10% अस्तिको आउने होला।
त्यसो भए प्योर इनर्जीको हेरिदेऊ नि त, त्यो तलै छ, कहाँसम्म पुग्छ भनेर। 10,000 पुग्छ त?
सन्जु दाई,
तपाईँ यहाँ सन्जु दाइ के त्यो गजब गजब कुरा गर्नुभएको छ आज।
सन्जु दाई, एनजिपिएलको फन्डामेन्टल हेरिदिनु।
ए एनजिपिएल के टेन्सन मानेको छ यार एनजिपिएललाई। एनजिपिएल पुगिहाल्छ नि 4500 4600को छेउमा, के टेन बेकारको 6-10 किता भने राखिरह।
45 46 भनेको नेपाली करेन्सी
हेर्नु सरले हेरिदिनु पऱ्यो एसबिडिएल र एसपिसीको।
450
हो कि कहाँको करेन्सी हो?
450 60 भने हुन् के सन्जु दाइले एउटा शून्य हटाएर अहिले तत्काललाई भने होला नि, अबको स्विङमा भने होला।
ए 4500 4600 भनेपछि फेरि कुन देशको करेन्सीमा पुग्ने रहेछ भनेर सोध्नु पऱ्यो भनेको।
ल अरू पनि सोध्नुहोस्, म सबैको भनिदिन्छु, सोध्नुहोस् न मलाई।
तपाईँसँग आफैसँग भएको स्टकको भन्नु न, ओएचएल कति पुग्छ,
एलएलसी कतिमा पुग्छ?
एसपिसी कति पुग्छ?
ओएचएल 12,000, ओएचएल 12,000,
सर्वोत्तम कहाँ पुग्छ?
सर्वोत्तम 9,500।
त पानी परेछ कि सिमेन्टीतिर त पानी परिसक्यो, डल्लो परिसक्यो।
नौ ए साढे नौ होइन, सर्वोत्तम 9,000, 9,100 रुपियाँ, त्योभन्दा माथि जान मानेको छैन।
सर्वोत्तम 9,000 दाजु।
एक किता, एक किताको कि 10 किताको हो सर 9000?
कति वर्षमा हौ सन्जु दाई?
अरे यार सुन्न सुन्न यसो क्यालकुलेसन गरेर मिलाउनु न
एक किताको कि 10 किताको सन्जु दाइ?
एक किताको।
ए।
अर्को सोध्नुहोस् ल, तपाईँलाई कुन स्टक चाहियो सोध्नुहोस्।
मलाई बिएचएलको भनिदिनु पऱ्यो यार फन्डामेन्टल, बिएचएलको गरिदिनु पऱ्यो दाजु।
अम्बिका पौडेल विदेशबाट, ओ सन्जु दाइ, अम्बिका पौडेल चाहिँ विदेश भ्रमणमा छन्, विदेश भ्रमणबाट ठेल्न पाएनन्, आयो भने सिजिएचको के हुन्छ कार्यक्रम ल भन्नुहोस्।
होइन, अम्बिका पौडेल विदेशको भ्रमणमा छन् अनि ल्यापटप चाहिँ बिग्रिएको छ अरे नेपालमा। त्यो नेपालमा ल्यापटप
अब त्यहाँ
बनिसक्यो भन्ने
बिग्रिसकेपछि उनको ल्यापटपमा
चाहिँ टिएमएस खोलेर बसिरहन्छन् र यार।
होइन, उनको ल्यापटपमा चाहिँ त्यो फिङ्गर प्रिन्ट राखेको छ अरे क्या, त्यो फिङ्गर प्रिन्ट नभइकन ल्यापटप खोल्दैन अरे ल्यापटप। अन्त फिङ्गर प्रिन्ट खोलाएपछि नि बल्ल बनाउन दिने अरे ल्यापटप। अनि त्यो ल्यापटप बनाउन 3-4 दिन लाग्छ भनेको छ। अनि त्यो बनेपछि अनि उनले किनबेच गर्न सुरु गरेपछि त्यसपछि हुन्छ। अब कसले सोध्दै हुन्थ्यो बिएचएल? बिएचएल 3500देखि 3600।
यो एसपिडिएलको बारेमा भन्नुहोस् त, च्याप्प कतिमा जान्छ?
एसबिडिएल 4000 4100 हो, त्यस पछाडि चाहिँ भन्न सकिँदैन।
4500 भन्ने कुरो छ त कि 4000 त अलिक।
ए एसबिडिएल 4300 कट्यो भने त त्यो कहाँ हो कहाँ हो थाहा छैन। त्यसपछि 7000।
सन्जु दाई, निफ्रा
निफ्रा कतिमा 3000 कति थियो, 3200, 3200 क्रस गऱ्यो भने चाहिँ माथि जान्छ, 3200 पुगेन भने 3000। अब एसपिसी सोध्नु होइन,
तल सुनिरहेका साथीहरूले जिरो हटाएर बुझ्नु होला है।
एसपिसी अहिले 7000।
भनेपछि अहिले किन्दा हुन्छ सन्जु दाई? अहिले किन्दा हुन्छ नि?
एसपिसी अहिलेलाई टार्गेट राखेको 7200 हो, त्यस पछाडि त्योभन्दा माथि गयो भने चाहिँ 12,000।
के यार, 100 रुपियाँको कुरा गर्ने, हजार हजारको गफ नगरेर यार।
त्यही जिरो हटाएर बुझ्नु होला है तलको सुन्ने
अनि
तर अरू कुरा त्यस्तै हो होइन।
साथीहरू।
सन्जु दाइले युएमआरएच चाहिँ सन्जु दाइले मलाई 250 300तिर हुँदाखेरि किनाएको है।
त्यो निफ्राको छिमेकी कति पुग्ने रहेछ नि
त्यसको लागि चाहिँ सन्जु दाइ
सन्जु बाबा?
हजुर,
युएमआरएच चाहिँ म 1500 होइन 3000 कसो होला?
यो महाराज 12,000देखि 13,000।
त्यो निफ्राको छिमेकी कतिमा पुग्ने रहेछ भने क्या?
ए निब्राको छिमेकी चाहिँ, निब्राको छिमेकी तपाईँको 4200 पुग्ने सम्भावना छ।
एनएफसी कति सोध्नुहुन्छ?
4200बाट माथि गयो भने 4400तिर पुग्यो भने चाहिँ फेरि त्यो पनि तपाईँको 6देखि 7,000।
अनि त्यसको जुडा भयो नि।
त्यो जिरो हटाएर बुझ्ने हो।
जुडा भएमा त्यो 100 रुपियाँ घटाउनु न, 1000 रुपियाँ घटाउनु न, जुडुवा भएमा 1000 रुपियाँको दरले घटाउनुहोस्।
100 रुपियाँ घटाउनु, ठिक छ।
ल अब सोध्नुहोस् अरू के ल्याङ ल्याङ गर्ने।
राधि सन्जु दाइ, राधि
होइन, अहिले जति चलिरहेको छ त्यति हजार भनिदिनु, 100 चलेछ भने हजार भनिदिनु कि।
ए राति 9,500 राति 9,500देखि 10,000।
ल युनिलिभर कति हो सन्जु दाई? सन्जु दाई, युनिलिभर कति पुग्छ? 5 लाख,
युनिलिभर 4 लाख 5 लाख होइन, 5.5 लाख पुग्ला युनिलिभर।
बिबिसी सन्जु दाइ, बिबिसी।
बिबिसी 75,000तिर पुग्नुपर्ने हो, अलिक पुगेको छैन, 7,000 चाहिँ पुग्छ बिबिसी, के अरे सरी 70,000।
6 लाख,
ल अरू भन्नुहोस्, म तल देखाउँदिनँ है, फेरि तल नसोध्नुहोस् मलाई, मेरो कामै माथि देखाउने हो।
ल ल उसो भने सन्जु दाई ऊ त्यहाँ पुग्छ एलडिसी।
एलिसी 3,000,
ऊर्जा पनि 3000 हो, ऊर्जा पनि 3000 होला होइन?
हुर्जा 3800,
3500,
सन्जु दाइ एसके,
3800।
38।
भन्नुहोस्।
सपना देखाछन् बुढाले, जे होस् फेकेहरूलाई सपना देखाछन्, सपना बाँडेका छन्। ए सन्जु दाई तिमीलाई र केपी ओलीलाई एउटा बास्केटमा हाल्न नै धेरै हाउडे नबन।
सन्जु दाइ एसडिकेपिएफ कति पुग्छ?
पुरै हेरेँ नि त।
एसडिकेपिएफ
सन्जु बाबालाई देखेर मैले क्लब हाउसमा एउटा पुरानो साथीको याद आयो कि, रोहन बोर्डर भन्ने एउटा रोहन प्रो अरे प्रो, ठ्याक्कै त्यही लाइनमा सन्जु बाबा हिँड्ने जस्तो लागिसक्यो है मलाई।
कुस्मामा एकदम एकदम कुस्मामा के अरे कुस्मामा रेल स्टेसन बनाइदिने भए सन्जु दाइले पनि।
ऊ त्यो डेभलपमेन्टमा फसेर कहाँ फसेछ कता?
उहाँ त हराउनु भयो त, कहाँ जानुभयो? पहिला रेड ट्याको ट्याको भन्नुहुन्थ्यो, सन्जु बाबा त्यसो ट्याक्क ट्याक्क।
डेभलपमेन्टमा फसेर
एनएससी 150 रुपियाँमा कुरेर बस्नु क्या।
कहाँ फस्नु भयो?
यस्तै तालो हो भने तपाईँ यस्तै तालो यस्तै तालो एकछिन दाइ, एकछिन दाइ, यस्तै तालो हुने हो भने तपाईँ हामी पनि रोन पोरो नै हुने हो क्या, धेरै दिन छैन।
एसडी एसडिकेपिएफ एसडिके। सन्जु दाइ एसडिकेपिएफ भनेको चाहिँ सन्जु दाईको पोर्टफोलियो भनेको है एसडिकेपी।
म भइसकेँ त। ए मेरो पोर्टफोलियो
कति
चाहिँ 1 अरब 40 करोड।
सपनामा त होला नि।
होइन, अहिले अनि पछि चाहिँ मेरो पोर्टफोलियो 2 अरब 80 करोड हुन्छ है, मेरो 2 अरब 80 करोड हुन्छ पछि पोर्टफोलियो मेरो।
ए अहिले ए अहिले नै हो। सरकारले अनुदान दिन पर्ने भयो त्यसो भए।
सरकारलाई म
बजेट त्यति राख्नुपर्छ अलिकति।
एनएफएस 5000 पुग्ला सन्जु दाई?
एनएफएस 5,000 त नझर्ला, अहिले कति छ? 6,000 छ होइन, अहिले 6,000 चान्चुनमा छ होइन। एनएफएस गयो भने 7,000 पुग्छ होला, त्यति हो। एनएफएसमा 7, 7,250, 7,200 त्यति हो, त्यसमा सिद्धियो। अब त्यत्रो महाराजले एउटा सुन्ना राखेर भनेका गफ शुद्ध केटाहरूले पत्ता लगाउन सक्दैन, अनि यस्ताले सेयर मार्केटमा सिक्छन्। ल भन्नुहोस्, जेठ र के अरे सरी असार र भदौको बिचमा के आउँछ ल भन्नुहोस्? असार र भदौको बिचमा के आउँछ ल भन्नुहोस् त, ल भन्नुहोस्।
सन्जु दाई
ए यस्ता अनि यस्ता पाराले मार्केटमा जान्छ। असार र भदौको बिचमा के आउँछ? यस्तो थाहा नै छैन, थाहा नभए मान्छे लिएर आउँछ।
साउन आउँछ, साउन, श्रावण, श्रावण।
हो यसो
बुल आउँछ बुल।
म चाहिँ श्रावण आउँछ भन्दिनँ है, त्यहाँ चाहिँ सन्जु दाईको इन्ट्री हुन्छ है।
आउँदैन।
असार र
यो यस्तो भयो नि,
असार
भदौको बिचमा सन्जु दाई आउँछ।
यस्ता सोझा पाराले हुन्छ।
यो
साँडे आउँछ साँडे।
हावापानीको परिवर्तनले गर्दा साउन पनि पहिला नै गइसक्यो क्या, साउन सुक्छ अब।
असार र भदौको बिचमा के आउँछ?
केही थाहा छैन अनि बेकारमा बसेर असार र भदौको बिचमा कोही साउन आउँछ भन्छन्, कोही सञ्जय दाइ आउँछ भन्छन्, कोही के भन्छन् यार।
हरियो हराउँछ।
यति थाहा नपाउने, क्यालकुलेसन गर्न नसक्ने, अर्काले गाली गरेर बसेर हुन्छ खालि। ल भन्नुहोस्, असार र भदौको बिचमा के आउँछ?
बाढी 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 आउँछ है, बाढी आउँछ।
ल बाढी आउँछ, अरू के आउँछ?
चाँडै आउँछ, चाँडै चाँडै।
ल साँढे आउँछ, अरू के आउँछ असार र भदौको बिचमा?
होइन, बाढी त आउँछ ठिकै छ, अब सधैँभरि आएको हो बर्खामा।
बोका बोका काट्नुपर्छ है दाइ, बोका काट्नुपर्छ के।
तपाईँको जुनलाई बगायो त्यसले चाहिँ बहुत ह्याम्पर चाहिँ मैले मान्डुमा लगभग 5 लाख स्टप लस गरे हो। बाढी आयो भने त्यो जुनमा क्षति त गाह्रै गराउँछ।
खै कसरी मिलाउन सकेन र असार भदौ बिचमा के आउँछ भनेर सोधे सोधेछु, कसैले सकेन।
कतिकोमा 5 लाख स्टप लस गर्नुभएको कर्णाली दाइ?
मान्डुमा मैले 4500 कितामा
अनि यार यति जब असार भदौ बिचमा के आउँछ भन्ने थाहा छैन, अनि
हजारतिरको थियो, हजारतिरको थियो।
मौद्रिक नीति आउँछ भन्न मिल्छ?
सेयर मार्केटमा चित्र कोर्न आउँछन्।
कहाँ हजार, त्यो मान्डुमा बाढी जाने बेला त तपाईँको 1100को चान्चुनमा ट्रेडिङ भइरहेको थियो नि त।
मौद्रिक नीति आउँछ भन्न मिल्छ?
हजार अँ,
मैले 1050 लास्ट 1000सम्म बेचे स्टप लस। पैसा त उठाएँ, उठाउनु त मैले त्यो आरएसडिसीमा हालिदिएँ त्यो पैसा सबै। आरएसडिसीबाट ठ्याक्कै लस रिकभर त भयो, त्यसपछि चलेन आरएसडिसी, त्यहाँबाट फेरि यता आज आरएसडिसी फ्लोर खाली गरेको थिएँ यार दिउँसो एकछिन त।
अब माइक्रो माइक्रो चलेको छैन अनि कहाँ गाह्रो।
आज चाहिँ फ्लोर खाली गरेको थिएँ एकछिन, फेरि उस्तै ताल भयो त्यसको।
कोही आइहाल्छन् कि भन्दा होला कि।
साँच्चै माइक्रो भनिहाल्नुभयो है। माइक्रो यसपालि चलायो भने के क्याप चलाउला है? माइक्रोमा हाई क्याप त चलाइ नहाल्ला माइक्रोको, मिड क्याप चलाउला है।
हाई क्याप चलाउँछन् दाइ, यो लो क्याप अब कसरी चलाउने हो? अब तपाईँको चाहिँ अलि धेरै किता खाने हो भने अब उडिहाल्छ कता कता, बाहिर पाउनै गाह्रो,
त्यही त लो क्याप चलाउन गाह्रो हुन्छ पैसा भोलमा आएको हिसाबले।
बाहिर पाउनै गाह्रो हुन्छ क्या दाइ। नयाँ नयाँ मुर्गा बजारमा आएको छैनन्, पुराना मुर्गालाई मुर्गा बनाउनु गाह्रै हुन्छ रेट धेरै हाई गराएर।
यी पुरानो मुर्गा त चोरै भइसक्यो नि, यिनका त के कुरा गर्नु र। अनि मिड क्याप बढाउँछ नि जस्तो लागिरहेछ माइक्रोको, मिड क्यापबाट सजिलो हुन्छ कि जस्तो छ माइक्रो गयो भने।
मिड क्याप हाई क्याप भने किता नि लगभग पाइहाल्छन् अहिले हाई क्याप र मिड क्यापमा त बिस्तारै किन्ने हो भने।
लो क्याप त्यसै तानेर माथि गइहाल्छ माइक्रो चल्यो भने। त्यो
तान्नी त सकेका छन् दाइ, कोही 5000 पुगेका छन्, कोही 3000 पुगेका छन्, अब त्यो कति पुग्ने हो ती, कोही 2000 माथि ती हल्लाइरहन्।
मेरो अभियान पुगेन नि त, मेरो अभियान पुगेन।
लो क्यापमा भनेको खेलाडी फस्ने नै हो कि खासमा। अब बुझिसके।
अब
फस्दैन
माथि लाने प्राइस कहाँको
त्यो माथि लाने, अब बाहिरै आउन्न अनि के गर्नु?
फस्दैनन् हो, निक्लिन्छ निक्लिन्छ, एक डेढ वर्षको टार्गेट ल्याए हुन्छन् खेलाडीले, थोडा चाहिँ अहिले नै सबै सिद्धाउने हो र फस्न चाहिँ फस्दैन।
किन्ने मान्छे पनि जानु पर्यो नि त मेन कुरा त।
त्यस्तो होइन नि सन्जु दाइ, एक डेढ वर्षसम्म स्टकको प्राइस चाहिँ सस्टेन राख्न कति गाह्रो हुन्छ होला प्लेयरलाई यार।
ए बुल भइहाल्छ। तपाईँको सिजिएच बेच्नु भए पोहोर सालै 900मा थियो नि, परार सालै पोहोर सालै लगिङ खोलेपछि
भइहाल्छ। तपाईँको सिजिएच बेच्नु भए पोहोर सालै 900मा थियो नि, परार सालै।
900मा बेच्न पाइहाल्थ्यो नि, अहिले किन बेचिराख्नु पर्थ्यो र? बेचा होइन नि त,
सिजिएल त्यो त्यसको त कुरै नगर्नुहोस् क्या, त्यो यो बुलमा चल्दैन।
त्यो अर्को बुललाई काम लाग्छ त्यो र त्यो काम लाग्छ अर्को बुललाई।
अर्को बुललाई हो त्यो।
त्यसपछि यो ऊ काम लाग्छ
त्यो ठेल्ने भन्दा कामै छैन त्यसको त्यो।
एचआइडिसिएलपी काम लाग्छ अर्को बुललाई। एचआइडिसिएल 500 पुऱ्याउला नि कि अर्कोसम्म, बुल बिहारीसम्म 500तिर अड्क्यो भने पनि कामै लाग्छ एचआइडिसिएल पी। अनि यो चाहिँ 1200तिर अड्किन पाएदेखि हुन्थ्यो अर्को बुलमा चाहिँ सिजिएच ठिक्क हुन्थ्यो यार। अनि अरू के होला, अब यो क्यालकुलेसन स्यालकुलेसन छोडिदिउँ। अब अर्को बुलमा चाहिँ अब हाइड्रो भने चाहिँ बाई बाई गर्छु मैले चाहिँ, प्रष्टै कुरो हो। अब केमा जाने भन्ने कुरो हुन्छ अर्को बुलमा, म्यानुफ्याक्चरिङमा छिर्नुपर्छ क्या अर्को बुलमा, होटेल म्यानुफ्याक्चरिङमा छिर्नु पर्ला, कुन बढ्दैन हेरौँ न।
अझै पनि पालै नआउला भन्न त कहाँ सक्यो र, यो रेटमा उठ्न नि त सक्यो नि त फेरि।
होटल बरु एसएसएल
के चाहिँ
ठिकै लाग्छ मलाई। तलतिर 500 480तिर ट्याकटुक 550 500तिर आयो बेला उठायो। त्यो टाइम टाइममा मजाले चलिरहेछ कि।
होइन, छन् छन् 500मा उठ्दा 550देखि 600को बिचमा
त्यो चलिरहेछ। एसएसएल लगभग लगभग एसएसएल अलि सही ठाउँमा किन्ने मान्छेहरूले वर्षमा 3-4 चोटि खाछन्।
अहिले त्यत्रो मैले भने ल सोध्नु साथीहरू पनि एकजनाले एउटा बैङ्कको नाम लिएन यार। यस्तो यार एउटासँग रहेन रहेछ बैङ्क, कस्तो होला त।
ब्याङ्क सबैसँग छ सन्जु दाई।
सबैसँग छ ब्याङ्कको त्यो अझ धेरै पोर्टफोलियो ब्याङ्ककै होला। अनि उही खडखडेवाला थोरै 500 1000 2-4 2-3 हजार किता किन्यो, तीबाट ब्याज साथीले तिर्या होलान्, कोहीले अब त्यही पनि सकेका छैनन् होला।
अनि त्यसै हो, गफ गऱ्यो।
त्यस्तै त छ बजार।
होइन, ब्याङ्कको अब लस त्यसरी निकाल्ने। अब जस्तो कि एउटा चलिरहेको निकाकै कुरा गरौँ न, होइन, मैले तिनपल्ट ट्रेड लिइसकेँ, मेरो 505को हो पहिला। इन बिट्विनमा मैले तिनपल्ट ट्रेड लिइसकेँ। अब दुई तिनपल्ट अझ लियो भने मेरो प्रफिट भइहाल्छ, यहीँ फालेर निस्किहाल्छ।
के प्रफिट भन्ने दाइ, अब कहिले किन्नु भएको, अब त्यो ब्याज कति तिरिसक्नु भयो होला।
ब्याज थोरै जोडिन्छ ब्याजको कुरामा। होइन, मेरो लोन छैन नि। सबै चिजमा ब्याज जोड्यो भने कहाँ हुन्छ नि?
लोन नभयो भने त दाइ आफ्नो पैसा अनि आउनु अनि त्यो त सबै हिसाब त हुन्छ नि त दाइ।
हुन हो, ब्याज सबै चिजमा ब्याज जोड्नु भयो भने त सेयर मार्केटमा नबस्दा हुन्छ। सबै चिजमा कहाँ ब्याज जोड्नु? तपाईँले राखेको कुनै सुरक्षित पैसा सबै चिजमा ब्याज जोड्नु भने अरू चिजबाट कमाइरहेको हुन्छ नि। लस भएको चिजलाई रिकभर गर्नु त्यही ठुलो कुरा हो, हो किन?
त्यही नै कमाएको हो त्यो त।
हो।
मैले त्यसो हेरेको कति घाटामा रहेछु भनेर हेरेको त यतिखेर म 30% घाटामा रहेछु। मैले यो पैसा लगेर उसमा के अरे अरूलाई पैसा दिए भए 100 काटा दुईवटा पाइहाल्थेँ, त्यो 24% अनि यता पोर्टफोलियो 6%को त 30% घाटामा रहेछु म त अहिले चाहिँ।
अब त्यो पैसै आउँदैन थियो, 30% के तपाईँको त्यो 68-70% पनि जान्छ।
1%को त्यति ठुलो पनि गर्नु पर्दैन, 1% नै राम्रो मान्छेलाई दिए पनि त्यति पनि मार्केटले कभर गरेको छैन क्या अहिले।
अब हो,
राम्रो प्रपर्टी राखेर 1%मा दिए पनि
बिजनेस हिसाबले 1% चाहिँ ठिकै हो। बिजनेस हिसाबले 2%को पैसा फिर्ता आउँदैन है सन्जु दाई।
हो, त्यो चाहिँ
होइन,
त्यो त
सिक्यो।
आउँथ्यो पहिला पहिला।
पहिला त्यो
यस्तो हुन्छ फेरि, यस्तो पैसा फिर्ता आउँछ अशोक दाई, 2% 3%को धेरै एमाउन्टमा होइन, 1 लाख 1.5 लाख 2 लाख बढीमा 50,000 30,000 त्यस्तो सुन राखेर दिने होइन, त्यस्तो त्यस्तो फेरि बहुत मजा हुन्छ फेरि।
अँ
तिरेन भने सुन,
होइन, जहाँ 10 लाखभन्दा माथि गयो भने बिग्रिहाल्छ हिसाब।
तिरेन भने सुन जफत होइन, तिरेन कि सुन जफत।
ठुलो एमाउन्टको त गाह्रो हुन्छ। अँ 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 सुन जफत फेरि मजा हुन्छ त्यो। अब सुन फेरि आफूले ब्याङ्कमा लगेर राखेर फेरि न्यूनतम ब्याजमा पाइहालिन्छ, आफू डुब्ने डर पनि हुन्न, फेरि रोटेसन गर्ने पैसा नि त्यो सकिन्न के।
अँ जग्गा धितो होइन, आफै लगेर राख्थ्यो जग्गा, पैसा निकाल्यो।
अँ दृष्टिबन्धक गरेर 10 लाखसम्मको लागि दृष्टिबन्धक गरिदिने।
अँ
सरहरू यो मङ्गलबार किनेको ओएमपिएल आज खातामा आउनु पर्ने होइन?
छैन, भोलि सेटलमेन्ट छ।
आए त धेरैको आएर त आज दनक दिए त, धेरैको आएर दनक दिएर त त्यो पुरा चाहिँ।
होइन होइन, आज बेलुका होला, आज बेलुका होला, आज
अझै आएको छैन होला यो त।
आएको छैन, भोलि सेटलमेन्ट हो, पर्सि आउँछ है।
बेलुका होला।
अझै आउँछ होइन।
ल ठिक छ, त्यो नआइदियो सर, 2-4 दिन नआइदिनु हुन्छ।
अब 1200तिर भेटिने भयो।
2-4 दिन नै आइदियो। अब 1200 1100 1000।
मलाई पनि 10 कित्तो परेको थियो, 1800मा बेचिदिया हो।
कसो कसो 2140मा फाल्न पाइयो झन्।
त्यो 2-3 दिनमा आएर तपाईँहरूले भने जस्तो 1200तिर आयो भने त जिन्दगी आइपिओ किन्न कोही जाँदैन, कुकुर के लाग्यो कुकुर चम्किँदा चलिहाल्छ।
के देखेर उफ्रिएर किन्छन् यार, रेड क्यान्डल भन्ने बित्तिकै बेच्न भनेर पुरा तयार भएर बसेका हुन्छन् आइपिओ वालेहरू, उफ्री उफ्री हानेका छन् यार। म त दङ्ग परेर कति मुटु भएको
10 किताले पनि पेलेको छ, पेलेको छ, कतिसम्म पेलेको हो कि?
त्यही भयो नि यार।
हिसाब गर्नु न हुन्छ।
लास्टमा किन्ने मान्छे कोही छैनन्।
यस्तो भयो कि के हुन्छ भने अब 100को माल हो होइन आइपिओ भर्नलाई त अब विद्यार्थीहरू देखि लिएर अब त्यस्तै धेरै मान्छेहरू हुन्छन्।
उनीहरूलाई त अब जुन लेभलमा पनि बेच्न सक्छन् कि उनीहरूलाई नाफै हुन्छ।
तपाईँको त्यो कोरियामा मात्र 60-70 हजार रहेछन्, उता अरू अरू देशमा हिसाब गर्नुहोस्, ती सबैले भरेका 10 किता आइपिओको सप्लाई त ठुलो पो हुन्छ त।
जुन लेभलमा पनि बेच्न मिल्छ क्या तिनीहरूले, फेरि तिनीहरूलाई घाटै हुँदैन।
तपाईँको 1 लाख
त्यो त फाइदा नै भयो नि।
लिस्टेड भएको कित्तै बराबर त हुन्छ नि।
1-2 लाखलाई परेको छ भने पनि कति हिसाब गर्नु त?
2167सम्म गएको थियो।
त्यो कुन चाहिँ भाग्यमानी हो 61-67मा बेच्ने चाहिँ?
त्यही दिन भोक लगाइदियो नि, त्यही दिन भोक लगायो, आज पनि
हजार हजार किता किन्ने त गएन 6 लाख रुपियाँ, 200 किता अब आफूले नै हानियो।
कति कति गयो तपाईँको अहिलेसम्म?
कति कति गयो तपाईँको?
10 किता बेचियो 2140मा, 2100मा 200 किता किनियो, गयो कति गयो हेर्नुहोस् आफै।
2100 नि हिसाब गर्नु, मैले त हिसाब के गर्नु।
अब 1200 आउँछ यो।
1600 500 रुपियाँ त गइसक्यो।
यसको सेन्टिमेन्ट यस्तो भयो कि अब यो बढे
पाँच
सम्भावना छ बजार अहिले बजारको यो हालत अनि हेर्दाखेरि 1200मा नआउला भन्न सकिन्न।
पनि यो बढ्नेवाला छैन। होइन, यस्तो भयो सर, त्यो बजारको हालत भन्दा पनि यो जस्तो माहौल कस्तो बनेको छ भन्दा यो बुक क्लोज थियो, अब एकैपटक आउँछ एकैपटक आउँछ भन्ने छ नि, यसले पनि घटाएको छ कि
हो, एकैचोटि तपाईँको हो।
यो हल्लाले पनि। यो एउटा र्युमर फैलियो क्या, र्युमर यस्तो फैलियो कि यसैले चाहिँ घटाउने भयो कि 1200 त स्योर आउने भयो नि त।
पर्सि पर्सि एकैचोटि 2.5 लाख किता आउँछ है, 2.5 लाख किता पर्सि आउँछ।
अब त्यो त सही के अरे राम्रो, त्यो त फेरि त्यो त फेरि हुन सक्ने सम्भावनाको र्युमर हो नि, फेक र्युमर पनि त होइन। अब त्यो सबलाई त अब
होइन होइन, ठिक हो, आउँछ आउँछ।
बिना खेलाडीको चल्दैन क्या, कुनै स्क्रिप्ट चल्दैन अहिले नेप्सेमा, बिना खेलाडीको
त्यही त
जुन जुन 1650मा त्यो 1700मा किनेको मान्छेले चाहिँ 2000मा बेच्छु भन्ने तरिकाले किनेको हो नि त।
कुनै स्क्रिप्ट चल्दैन।
त्यसले त अब पेल्छ, यो बढ्दैन भन्ने थाहा भइसक्यो।
पेलिहाल्छ नि। अब त्यत्रो महँगो स्टक छ अनि एउटै एक
भन्ने अब उठाइ भोलिवाला उठाइदियो भने अरू राष्ट्र पुगाइदिन्छ।
किताबाट 200-300 घाटा खानु पऱ्यो भने त मान्छे मर्दैन, ढाड भाँचिन्न यार। आमा, यहाँ 10 रुपियाँ 15 रुपियाँ घट्दा त कति गाह्रो भइरहेको हुन्छ।
यहाँ 800-900 रुपियाँ घटिसक्यो पर किता, त्यो एनएमआइसी त्यो हेर्नु न, अनि त्यसपछि
त्यही त
यो फेरि यस्तो फेरि सर, यो जिएमएलआईले गर्दा बिगारेको कि यो मार्केट।
फेस
यो नै भने 1400-1500को रेटमा बस्थेन, उसले के गरिदियो 1500-1600मा उठाएर 2500मा लगेर राखिदियो। सबैको सोच के भयो भने यो त जान्छ जान्छ भन्दा ठुले पस्यो, 100 200 किता 500 1000 किता गर्दा गर्दै यो पैसा त राम्रै गयो नि त।
हो त, त्यो एनएफएस भन्दा डेन्जर फस्दै खान् मान्छे।
यो कुरै छोड्नु न।
एनएफएस भनेर गफ लगाउँछन् मान्छेले, एनएफएस भन्दा डेन्जर तरिकाले फसेका खान् क्या यस्ता यस्ता स्टकहरूमा झन्।
ल 1000 किता किनेका मान्छेको आजको दिनमा 5 6 5 5.5 लाख गइसक्यो कि 2100को रेटमा पनि राम्रो कारोबार भएको थियो।
ल हेर्नु त अनि
अप्टिमिस्टिकजी 800मा ल्याउनुपर्छ,